देवज, ओए ओए ओए, अस्तिको दिदीहरू आएको छ है त भारतबाट, किन बोलाइस् कि के हो काम बिग्रियो क्या? अस्ति क्या त्यो रुँदै गर्ने दिदीहरू
ए हो र, एकछिन एकछिन
मलाई आत्तियो त।
भाइ हामी त भारतबाट आएको।
हजुर
फेरि आउनु भएछ।
हजुर फेरि आयो।
फेरि आउनुभएछ। नमस्कार नमस्कार नमस्कार। अस्ति हजुरको अब 40 वर्ष हराएको बुबा होइन, अनि त्यहाँदेखि तपाईँको दाई लौरे, बुबा नि लौरे, 40 वर्षदेखि चाहिँ भारतको चाहिँ शिलाङबाट छुटेको परिवार तपाईँको चाहिँ हराउनु भएको यहीँ यसै ठाउँबाट हामी भिडियो बनाएको थियौँ, भाइरल पनि भएको थियो।
हजुर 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 हजुर
फेरि पनि भारतबाट आउनुभयो फेरि
हजुर अब हजुर अनि भेट्नुभयो भनेर सुनेर आएको भाइ, कस्तो खबर छ त भनेको।
यसै ठाउँमा आइपुग्नु भयो।
ए अब हुन त तपाईँले अब हुन त शिलाङ अब अस्तिको कहानी त भाइरल भएको थियो होइन, शिलाङ कहाँबाट पो हराएको थियो तपाईँको?
हजुर। शिलाङ उम्लिङ भन्ने ठाउँबाट।
उम्लिङबाट 40 वर्ष अगाडि।
हजुर
राम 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 राम, 4 दशक भन्छ, 10 वर्षले 1 दशक भन्छ, 20ले 2, 30ले 3, 40ले 4 दशक भन्छ।
हजुर हजुर
4 दशकमा चाहिँ एकचोटि मरेर पनि फेरि जन्मिने क्या।
हजुर
मान्छेको उमेर भनेको 15-20 वर्ष नै मरिएको छ, तर पनि 40 वर्ष अगाडिको कुरा तपाईँले लिएर आउनुभयो।
हजुर।
तपाईँको बुवा लौरे थियो?
बुवा लाहुरे, दाजु लाहुरे।
बुवाको नाम के थियो?
बुवाको नाम अब भागिजोर राई हो, दाजुको नाम गणेश राई।
ए पहिलोको भिडियोमा पनि थियो नि त, भाइरल भएको थियो।
हजुर
नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी तेह्रथुम HD। उहाँको चाहिँ पहिलो भिडियो भाइरल भएर सबै दर्शकले चाहिँ साथ दिएर सेयर लाइक कमेन्ट गरेर चाहिँ उहाँहरूको भेटिएको सङ्केत भएको छ।
धेरै धेरै धन्यवाद उहाँहरूले, पहिलो कुरा उहाँहरूलाई
दर्शकहरूलाई, दर्शकहरू भगवान् हो।
धेरै धेरै धन्यवाद।
अनि यो कुरा जोक छैन कि मुभी भनेको बनावटी हुन्छ।
हजुर
यो भनेको तपाईँ एउटा रुँदै कराउँदै आउनुभएको थियो, त्यो रुको भिडियो अहिले पनि छ।
हजुर।
तपाईँले अब भेट्ने पक्कै पनि इच्छुक हुनुहुन्छ होला अलिकति कि मेरो बाउले भेट्नु पाऊँ, दाजुले भेट्नु पाऊँ भनेर धेरै तर्पिराख्नु भएको छ।
अच्छा अच्छा,
मेरो मनको कुरा है तपाईँको।
त्यही त तडपिराखेको छु भेट्छु भनेर, अनि भेटियो भन्ने सुनेर फेरि आएको नि म।
एउटा कुरा दर्शक बिना, जहाँबाट हामी त्यो बेला उहाँ दिदी रुँदै हामी दुःखी थियौँ, आज त्यही ठाउँबाट चाहिँ सुखीको सन्देश दिलाउनको लागि हामी यही ठाउँमा फेरि उहाँहरू आइपुग्नु भएछ।
पहिले यही ठाउँमा भिडियो बनाएको खोजीको लागि।
हजुर
यही ठाउँमा है दर्शक पनि, यही ठाउँमा। नयाँ कुरा के छ त, लु अपडेट के छ त? तिनजुरी अनलाइन टिभी देबुच
नयाँ कुरा के छ भने तपाईँको डाइरेक्ट तपाईँको बुवाले मलाई कल गरेको छैन, तपाईँको दाई माइला कुन चाहिँ लौरे अरे
हजुर। माइला
माइला उहाँले गरेको छैन।
बागेश्वर लिम्बू एकेन राई।
अनि त्यो मङ्गले को अरे,
मङ्गलले त भाइ हो।
मङ्गले चाहिँ ओखलढुङ्गामा तपाईँले जे भन्नु न 3 नम्बर भन्नुभयो त्यहाँ छ भन्ने कुरा बुझ्यो, तर उहाँसँग सम्पर्क छैन, तर पनि देख्ने मान्छेहरू छ।
हजुर
त्यो भएर आज भारतबाट आउनुभएछ।
हजुर।
आशा कतिको छ तपाईँले मनमा सपना के देख्नुभएको छ?
आश छ भनेर आएको है।
सपना कस्तो देख्नुभएको छ?
अब सपना त त्यही हो, अब आफ्नो दाजुभाइसँग बाउमाइतीसँग भेटौँ भन्ने आश छ, सपना छ। त्यही भएर फेरि पनि आएको म यो ठाउँमा।
खुसी हुनुहुन्छ नि अब त दिदी?
रुँदै हुन्छ बिचरा, दुःखले रुँदै हुन्छ,
दुखी पनि छु, खुसी पनि छु।
खुसी हुनुहुन्छ।
अब के बयान गर्ने मनको कुरा।
भन्नुहोस् अझ, भन्नुहोस्, भन्नुपर्छ।
अनि त्यही हो, अलिकति दुःख छ, अलिक पुरा डिटेल भएको छैन भेट्ने नै भनेर।
तडपिरहेछ बिचरा।
भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् र ओखलढुङ्गासम्म चाँडो यो भिडियो जानुपर्छ होइन?
नरुनु दिदी, नरुनु। तपाईँको लगभग एउटा ऊ जस्तै तपाईँको 100% नभनौँ, कति पर्सेन्ट चाहिँ लगभग 80% 80 त होला, किनभने उहाँहरूको आफन्तहरूले गरेको छ नि त कल।
80%, 90
र मङ्गले त्यहाँ छ, अनि तपाईँको दाजु गाईघाटमा छ लौरे होइन, त्यतिमा त भेटिन्छ कि भन्ने ठुलो तपाईँ त्यत्रो आशा गर्नुभयो होइन, तिनजुरी अनलाइन टिभीको त्यत्रो आशा गर्नुभयो।
मङ्गल चाहिँ यहाँ छ भनेर भेटिन्छौँ, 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 भेट गर्छौँ।
अब त्यो आशालाई आज चाहिँ निराशा कसरी पो नहर्नुहोस् होइन।
नहुनुहोस्, नहुनुहोस् अब।
दर्शक पनि तपाईँहरूले यो भिडियो अगाडिको भिडियो तपाईँहरूले उहाँको भिडियो कसले हेर्नुभयो तल कमेन्ट गर्नुहोस्। र साह्रै दुःखी छ, अझै नै आँसु झारिराख्नु भएको छ। 40 वर्ष भनेको त्यो चान्चुने होइन क्या, त्यो खेल्नु गएको पौडी खेल्नु गएको जस्तो होइन। र मलाई लाग्थ्यो भेट्छ कि भेट्दैन जस्तो लाग्थ्यो, र पनि एकचोटि आशाको दियो त हो।
भेटिन्छ कि भनेर एउटा उहाँले चाहिँ ल्याउनु भएको दिदीलाई।
हजुर हजुर।
नेपाल पहिलोचोटि।
हजुरको नाम?
मेरो समिता राई।
समिका राई।
हजुर हजुर।
उहाँले कल गर्नुभएको बिचरा। अनि उहाँले चाहिँ अब मेरो भिडियो हेर्नु के मेरो बारेमा अलिकति भन्नुहोस् त, कसरी चाहिँ मलाई कल गर्नुभयो?
मैले तपाईँहरूको भिडियो हेरिबस्थेँ अनि हेरि नै बस्छु जहिले पनि।
यतापट्टि फर्किनु।
अनि मलाई त दिदीको याद आयो क्या। अब हामी त शिलङमा भेट भएको पहिला नै त्यो 2014-14तिर भेट भयो। भेट भएर अनि हामी चाहिँ त्यहाँनिर भेट भयो भन्दा नि एकजना मान्छेसँग चाहिँ भेट भयो, थुलुङ्गे राई नै हुनुहुन्थ्यो। उहाँ चाहिँ थुलुङ्गे राईले चाहिँ दुध ल्याउनुहुन्थ्यो क्या हाम्रो क्वार्टरमा, दुध ल्याउनुहुन्थ्यो। दुध ल्याएर चाहिँ हामी चाहिँ ठेक्कामा खान्थ्यौँ। त्यो दुध ल्याउने मामा भन्थ्यो त्यो बुढो मान्छेलाई। अनि उहाँहरूको घर चाहिँ पारी थियो, पारीपट्टि हाम्रो क्वार्टर चाहिँ पारीपट्टि थियो। अनि त्यो पारीपट्टि चाहिँ हामीले जाउँ जाउँ लाग्थ्यो है गाउँमा, गाउँ थियो नि त, हामी चाहिँ गाउँ घर अब गर्ने बानी बस्ने बानी। अनि जाउँ जाउँ लाग्थ्यो। अनि मामा हामी तपाईँको घर लैजानु न भन्थ्यो। अनि निकै पछि लानुभयो क्या, मामा माइजू दुईजना आउनुहुन्थ्यो। अनि आएपछि गएको थियौँ। अनि त्यतिखेर मामाले एकजना राइनी पनि छ भन्नुहुन्थ्यो। को राइनी हो हामीले चिनाउनु न मामा भन्यो कि। अनि धेरै पछि जाने आउने गरेपछि धेरै पछि चिनजान भयो, उहीँ भेट भयो हामीलाई, हामी चाहिँ। अनि एकजना फुपू पनि हुनुहुन्थ्यो, नेचाको फुपू, म जान्थ्यौँ। अनि त्यो मामा माइजूहरूसँग हामी उनीहरूको घर जान्थ्यौँ बस्थ्यौँ। अनि एक दिन त उहाँ आउनुभयो, आएर चाहिँ लु जङ्गल जाने च्याउ खोज्ने भनेर हामी चाहिँ जङ्गल गयौँ, च्याउ खोज्यौँ। अनि बोल्दा बोल्दै हिँड्दा हिँड्दै हिँड्दै अनि दिदी तपाईँको घर कहाँ हो भने, हजुर।
उहाँलाई?
अनि मैले त ओखलढुङ्गा भन्थेँ, पहिलाको कहाँ हो पुर्खाको घर भने ओखलढुङ्गा भन्थेँ, नेपाल नै हो भने नेपाल नै भन्नुभयो।
ए अँ
अनि मैले चाहिँ नेपाल कुन ठाउँ हो भने भन्दा चाहिँ ओखलढुङ्गा भने, त पक्का तपाईँ बाइङ्गे राई हो भने, हो त भन्नुभयो। अनि म त आफ्नै दिदीबहिनी भेट त्यो जस्तै लाग्यो, खुसी लाग्यो। अनि त्यसो आफ्नो भाषा बोलिगएँ हो। बोल्दा त दिदीले त आमै नि त जानी नजानी बोल्नुभयो क्या, जानी नजानी आफ्नो भाषा बोल्नुभयो।
ए बिचरा सिधा पनि रहेछ।
हजुर, जानी नजानी आफ्नो भाषा बोल्नुभयो। अनि पछि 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 त धेरै आउने जाने गऱ्यौँ बस्यौँ। अनि तँलाई त म त मेरो आमा जस्तै लाग्यो भन्नुभयो क्या। किन भने आफ्नो भाषा बोल्ने मान्छे साथी पाएँ, मेरो आमाले पनि भाषा बोल्नुहुन्थ्यो, तर मैले त धेरै भयो नबोलेको, बिर्सिनु आँटिसकेँ, बिर्सिनु आँटेको नि सम्झाइदिस् भन्नुभयो क्या।
ए अँ
अनि खुसी लाग्यो। त्यहाँदेखि आउने जाने आउने जाने गऱ्यौँ।
अँ
अनि 2 वर्ष त्यत्तिकै बित्यो। अनि त्यस पछाडि हामी क्वार्टर 3 वर्ष बस्दाखेरि चाहिँ 2 वर्षको पछि चाहिँ 2 वर्ष भेट भएको 2 वर्ष पछाडि चाहिँ अनि जाउँ दिदी हाम्रो गाउँ भनेर भने। अनि जानु त पर्ने थियो भन्नुभयो। अनि दिदी तपाईँ यतैतिर बस्नुहुन्छ पछि भने क्या, यतै बस्छु।
अँ
अनि को को छ यस्तै अब सोधासोध भयो नि त अब आफन्तमा। अनि सोधासोध हुँदा मेरो त कोही छैन बहिनी, यहाँ कोही कोही छैन भने। किन भन्दाखेरि चाहिँ पहिला नै,
हत्तेरी, कस्तो रुनै मन परेको मलाई 40 वर्षको कुरा त।
हजुर पहिला नै अनि शिलङमा गन्डगोल हुँदाखेरि मेरो बाउआमा चाहिँ छोडेर जानुभयो। बाउआमा दाजुभाइहरू सबै मलाई यहाँ छोडेर जानुभयो। मलाई 3 वर्षको ल्याएको, मलाई केही थाहा छैन। 3 वर्षको ल्याएर हुर्केँ बढेँ। 8-9 वर्षको भइसकेपछि बाउले कान्छी आमा लगेर गएको। अनि आमाले चाहिँ हामीले 4-5 जना नानीलाई हुर्काउनु भयो। हुर्काएर फेरि मलाई यहाँ बिहा गरिदिनु भयो। बिहा गरेपछि मेरो चाहिँ 2टा नानी जन्मिसकेको थिएँ। जन्मेर पनि अब म आमाहरू त्यतिखेरै गन्डगोल भयो अरे। गन्डगोल भएपछि चाहिँ आमाहरूले जाउँ तलै नेपालै जाउँ भन्नुभयो अरे। भन्दाखेरि चाहिँ अब म कसरी जानु भन्नुभयो अरे। बच्चाहरू नानी अब घर परिवार भएको मान्छे कसरी जानुहुन्छ होइन। अनि त्यसो भन्नुभयो भने दिदी चाहिँ उतै रहनुभयो, सबैजना आफ्नो परिवार उतै रहनुभयो। आमा बाबा अनि दाजु भाउजू भाइहरू चाहिँ अब नेपाल फर्किनु भयो कि कता जानुभयो भन्नुहुन्थ्यो क्या। अनि दिदी अनि यतै बस्नुहुन्छ भन्दा होइन म यहाँ बस्नु चाहिँ के हुन्छ, जग्गा जमिन यहाँ किन्नु दिँदैन भन्नुभयो। खसी जातले चाहिँ त्यहाँनिर नेपालीलाई जग्गा जमिन किन्नु दिँदैन। अनि जग्गा जमिन
ए
खसियाले
नकिनेपछि त्यही जमिनलाई भाडा तिरेर त्यही घरमा बस्नुपर्ने जिन्दगीभरि, आफ्नो नाममा पास नहुने रहेछ होइन।
खसिहाल्यो।
अनि लु दिदी त्यसो भने तपाईँको आँपको जस्तै एकजना ओखलढुङ्गाकै दाजु हुन्छ, तपाईँको भाषा र मेरो भाषा मिल्ने दाजु हुन्छ, जाउँ त्यहाँ हाम्रो गाउँ हो, त्यहाँ जाउँ अनि हेरौँ त्यो जग्गा त्यो ठाउँ हेरौँ, नेपालीको पुरा बस्ती छ, जाउँ भने। अनि धेरै खेप भनेपछि योजना गऱ्यौँ गऱ्यौँ। अनि हामी आउने भयो कि छुट्टीमा चाहिँ घर आउने भयौँ। अनि छुट्टीमा घर आउँदा चाहिँ दिदीलाई लु जाउँ हाम्रो गाउँ हेरौँ भने। अनि गाउँ हेरौँ आएर गाउँ हेऱ्यौँ। अनि दिदीले मन पराउनु भयो। अनि मन पराउनु भयो। अनि फेरि हामी फर्केर गयौँ। फर्केर गएपछि फेरि 1 साल पछाडि होला आएर फेरि जग्गा किन्नुभयो। त्यही मेरो गाउँ मेरो घर नजिकै जग्गा किन्नुभयो, जग्गा जमिन लिनुभयो। लिएर चाहिँ फेरि पछि चाहिँ कतिमा 21मा नि भेनाको पेन्सन भएको, 21मा पेन्सन हुनुभयो।
21मा।
अनि आएर घर बनाएर बस्नुभएको।
अनि घर बनाएको नि कति साल कति वर्ष भयो?
उहाँको श्रीमान पनि लाउरे हो?
होइन, एमएसमा काम गर्नुहुन्छ।
एमएस हो।
एमएस भनेको चाहिँ यता के?
एमएस भनेको चाहिँ आर्मीहरूको चाहिँ त्यो
ए मेस मेस
मेस होइन, एमएस भने चाहिँ आर्मीहरूको चाहिँ त्यो क्वार्टरतिर सामानहरू जे चाहिन्छ,
मेस
ए
टुटफुट भएकोहरू सप्लाई।
जे भने त्यहाँ पनि जागिर हुँदछ सरकारी,
हजुर, सरकारी नै हो।
त्यो मेस टाइप
मतलब त्यहाँ पनि
हजुर,
जागिरै हुन्छ, त्यो स्थायी जागिर हुन्छ,
जागिर अनि
जागिरै पेन्सनै पाउनुहुन्छ।
पेन्सनै हुन्छ,
पेन्सनै पो हुन्छ।
हजुर,
त्यो एउटा डिपार्ट हो त्यो।
ए तपाईँको चाहिँ
जे होस् आर्मीहरूको चाहिँ उनीहरूको चाहिँ के भनौँ त्यो सामान
सामानहरू चाहिने चिजहरू होला।
मतलब उहाँ चाहिँ जस्तै के अरे तपाईँको बुवाको नाम भागिजेर राईको कान्छी छोरी हो।
बागीजोर राई छोरी।
छोरी
हजुर।
के हो तपाईँको नाम?
शशी।
शशी। योभन्दा अगाडि भिडियो भाइरल भएको थियो, तर उहाँ दिदीले लिएर आउनुभएको थियो र यही ठाउँमा हामीले भिडियो बनाएको त्यो भाइरल भिडियो भएको कारणले उहाँ सिम्टम छ कि यहाँनिर चाहिँ ओखलढुङ्गामा भेटियो भनेर चाहिँ यहाँ फोन पनि गरेको छ।
हजुर।
म तपाईँलाई अहिले डाइरेक्ट म एकछिनमा कल गरेर पनि देखाउँछु, हामी एकैछिनमा फलो गरिराख्नु।
एकैछिनमा
अनि त्यस्तो भयो। तपाईँले अनि मिडियामा नै भेटिन्छ भनेर चाहिँ तपाईँले कसरी चाहिँ त्यो चाहिँ मलाई अचम्म लागेको चाहिँ, इन्डियाको मान्छेले पनि मेरो भिडियो हेर्दछ
अनि तपाईँहरूको हेरिबस्छु। हजुर, युट्युब
हजुर।
होइन?
त्यो झगडा गरेको कसको के के भएको हेर्थेँ, हाँस उठ्थ्यो कि, अनि टाइम पास पनि हुन्थ्यो। अनि म पनि सम्झेँ कि धेरै हेर्छु नि त मैले यस्तोहरू, प्रायः जसो टाइम हुँदैन, मेरो काम केही हुँदैन क्या, अनि टाइम पास गर्छु, यो ढाड दुखिन्जेल बसेर पनि हेरिबस्छु क्या। अनि यसो सम्झेँ कि दिदीको लागि बा त्यसो गर्दा भेटिन्छ कि भनेर सम्झेँ। अस्ति नै धेरै नै भयो, धेरै महिना अगाडि। अनि दिदी यस्तो यस्तो दिउँ है त त्यहाँनिर मिडियामा देवेन्द्र लिम्बूहरूलाई दिउँ भनेर भने कि, अनि खोइ भन्नुभयो। अनि फेरि निकै अस्ति साउन लाग्यो क्या, वैशाखतिर कुरा गरेको, साउन लाग्यो, साउन बारेर चाहिँ अलिकति अब कमजोर भइयो। अनि साउन महिनामा माछा मासु केही नखाने, अनि कमजोर भयो, लु अहिले चाहिँ होस्, साउन गएपछि चाहिँ दिउँ है भन्यो। अनि हजुर, अनि भदौ लागेपछि दियौँ, अनि मासु तासु खायो, दह्रो भयो नि त।
भदौमा
अनि बोल्ने तागतै थिएन हो। अनि त्यस पछाडि अनि फोन गर्दाखेरि ठ्याक्कै स्वर चाहिँ सुनेँ म, र पनि त को हो भन्नुपर्ने, मैले को हो भन्दाखेरि
ए
अलि म रिसालु जस्तो बोल्छु भने
देवेन्द्र लिम्बू भन्नुभयो। अनि धेरै कुरा भएपछि त अनि अब तपाईँहरू बिजी मान्छे, त्यसमा चाहिँ अब पुरा क्लियर कुरा गर्नु अब भन्नु भएन होइन। अनि त्यसपछि हजुर कुरा भयो।
आउनुहोस् भने। अनि तपाईँले बोलाउनु भयो नि त मलाई, भारततिर बोलाउनु भयो।
हजुर,
अनि
सिलगढीमै
अनि
भेट्दाखेरि यहीँ नै भेटिहालिन्छ, आउनु न यता
हजुर अरू आउने र जाने कुरा भयो। अनि फेरि अब त्यो साउन गएपछि जाउँ है भन्ने कुरा भयो। अनि फेरि फोन गरेर चाहिँ हामी आएको, उता आउनुलाई तपाईँहरू पनि बिजी, अलिकति त्यस्तै उस्तै हुन्छ भनेर फेरि हामी पनि यतै उतै आउँछौँ नि है भनेर भनेर चाहिँ हामी यसरी आएको हो।
आएको।
हजुर,
मतलब अब मङ्गलले चाहिँ कुन भाइ तपाईँको?
कान्छा भाइ।
कान्छा भाइ। कति वर्षको फरक तपाईँ र मङ्गलले चाहिँ?
तर म
खोइ 2-3 वर्षको फरक छु होला।
है, अनि किन तपाईँले खोजेन छ 40 वर्ष 40 वर्ष नि उहाँले?
2-3 वर्ष कि 4 वर्षको यस्तै फरक छु होला, सानै थियो भाइ।
तर मैले सोधेको उहाँलाई फोन गरेको, तपाईँको आफन्तसँग त मसँग कुरा छैन र पनि एकछिनमा देख्ने मान्छेसँग म अहिले नै कल गराउँछु, फलो गरिदिनु होला। अनि मैले चाहिँ सोधेको तपाईँको परिवार पनि त्यस्तै अरे कि, पर यस्तो मोबाइल सोबाइल हेर्दैन, सिधा मान्छे अरे,
हजुर
ए
सिधा सादा होला,
सिधा।
ओखलढुङ्गामा अहिलेसम्म मोबाइल नहेर्ने?
त्यो त झन् सिधा, मङ्गलले पनि सिधा अरे।
ए मङ्गले दाजु तपाईँले भेट्न आउँदैछु, तपाईँ मोबाइल त हेर्नु कम्तीमा।
अनि उहाँको दाजुको चाहिँ अब तपाईँको दाजु चाहिँ लाउरे हो, उहाँको चाहिँ मलाई डिटेल केही थाहा छैन, त्यहाँ छ भने थाहा छ, तर उहाँको भदैहरूले मलाई फोन गरेको छ। अनि अब तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई? यहाँ भिडियो तपाईँको पहिल्यै भाइरल भएको थियो, तपाईँ दुईजनाको के भन्न चाहनुहुन्छ दर्शकको?
हजुर।
धेरै
सम्पूर्ण दर्शकहरूलाई पहिल्यै भिडियो भाइरल गरिदिनु भएको त्यसको लागि धन्यवाद।
40 वर्षपछि परिवार,
40 वर्षपछि मेरो परिवार भेट्दैछु, तपाईँहरूको धेरै मुरी मुरी धन्यवाद गर्छु।
भेट्दैछु स्योरले।
अहिलेको भिडियो पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, धन्यवाद।
तर अझै भेटेको छैन है।
कमेन्ट गरिदिनु होला।
हजुर।
अझै पनि
अनि दिदी कतिको कौतूहलता हुनुहुन्छ, कतिखेर चाहिँ भेट्न पाऊँ, कस्तो भयो होला त्यो मङ्गले, तपाईँको मनमा हुन्छ नि एउटा
अब त्यही त मेरो मनमा छ होला, छ।
छ
अब भाइ पनि त अब सानै थियो फर्किँदा त, अहिले त बुढो भयो होला।
चिनिन्छ चिनिँदैन हो कि,
कति एक सय कति वर्षमा छुटिनु भएको? 40 वर्ष अगाडि?
40 वर्ष अगाडि त्यस्तै मेरो भाइ थियो होला 16-17 वर्षको।
तपाईँ 16,
20 वर्ष अलि उहाँ त 16 4
म त्यस्तै 20 वर्षको थिएँ होला म चाहिँ।
त्यो भर्खरको उमेरमा छुटेको रहेछ त।
अब
कहिले भयो नि।
अनि चिनिने कि नचिनिने भने
अब त कहाँ चिनिन्छ नि,
होइन त्यो त यस्तो अझै त्यो त उहाँहरू त त्यो त पछि हो, अझै त्योभन्दा अगाडि सानैमा छुटेको के उहाँहरू त चाहिँ।
अझै सानोमा चाहिँ
अझै सानो होइन,
सानो त्यतिमै हो, त्यतिमा
त्यतिमा। लाउरे चाहिँ लाउरे
ए त्यो चाहिँ बाउले लिएर आएको।
लाउरे सँगै आउनुभएको।
सानो हुँदा चाहिँ बाबाले चाहिँ कान्छी आमा लिएर जानुभएछ होइन।
ए ए
आमाले हुर्काउनुमै हुर्काएर बिहादान भइसक्यो दिदीको, उहाँहरू चाहिँ फेरि गण्डगोलमा हिँड्नुभयो।
तपाईँले लाग्छ कि तपाईँको तपाईँको बुबा आमा जिउँदो छ जस्तो लाग्छ लाग्दैन?
ए नेपाल
मनमा छ पनि होला भन्छु, भाग्यमा छ भने भेट्छु कि होला,
भाग्यमा छ भने हुनुहुन्छ होइन, भाग्यमा छैन भने त
हुनुपर्छ,
अब भगवान्ले जान्दछ त्यो त।
यत्रो सालको कुरा हो।
तर दर्शक पनि भेटिसकेको छ होइन। अब उहाँलाई अहिले सबै कुरा भनिराख्नु पनि जरुरी छैन।
हुनुपर्छ।
अब क्रमशः अब भेट हुन्छ होला कि हुँदैन होला, फलो गर्दै हुनु, तर पनि उहाँ त्यतिकै आशाले आएको होइन कि भारतबाट, त्यति नै भारतबाट आएको हो।
भिडियो फलो गर्दै गर्नु होला, भिडियो फलो गर्दै गर्नु।
त्यो कारणले पनि चाहिँ मैले एउटा अब म फोन गर्छु उहाँहरूलाई होइन।
दोस्रो
दोस्रोचोटि तपाईँहरूले म सिधै कल गर्छु उहाँहरूको।
एपिसोड
हुन त डाइरेक्ट त भेटेको छैन, र पनि उहाँ रुँदै कराउँदै भारतदेखि आइसकेपछि पहिला पनि आएको थियो, यहीँ ठाउँमा हामीले भिडियो बनाएको थियौँ। यही भिडियोले गर्दाखेरि सम्पूर्ण दर्शकले सेयर गरेर भेटेको थियो।
एकचोटि उहाँहरूको चाहिँ
अब हामी एकचोटि सोध्छौँ कसरी जाने, कसरी हिँड्ने, कहाँ जाने, कहाँ कहाँ रहेछ, कसो
के रहेछ भनेर, कहाँ कहाँ रहेछ बाटो, सम्पर्क पनि गर्नु होला, हामीलाई तल कमेन्ट लेखेर पठाउनु होला। एउटा हामी यहीँ चाहिँ किन बनाएको भन्दाखेरि पहिलो हामीले यहीँ बनाउँदाखेरि चाहिँ तपाईँले यो भिडियो कतिको हेर्नुभएको छ छैन भन्ने याद दिलाउनुको लागि, र अहिले दोस्रो बनाउँदा चाहिँ यही ठाउँबाट खुसीको एउटा तपाईँले जानकारी दिलाउनको लागि पनि।
सन्देश पनि जाओस् कि उहाँको अझै बाबा र मम्मी भेटेको छैन, दाजुसँग नै अहिले कुराकानी अब उहाँको छिमेकीसँग मात्रै हुन्छ, किन देख्ने मान्छेसँग मात्रै हुन्छ, किन भन्दाखेरि अहिलेसम्म उहाँले कल गर्नुभएको छैन,
हो, र फोन पनि त नबोकेपछि त अप्ठ्यारो भयो नि त।
त्यही फोन नबोकेर हो।
हो,
तर यो भिडियो हेरेर फेरि कल गर्नुहुन्छ कि उहाँलाई, अब के थाहा होइन,
त्यही त, नम्बर तर छैन उहाँहरूसँग,
उहाँहरूसँग छैन के, त्यो मङ्गलेसँग चाहिँ छैन अरे, मैले
मङ्गले दाजुको उहाँसँग छैन, उहाँको उता छैन।
हामीलाई दिनुहोस्, हामी गरिजान्छौँ, तपाईँले दिनु, तपाईँले दिनै हुन्न दिनै मान्नुहुन्न नि।
होइन उहाँसँग छैन, मङ्गले छ होइन, होइन मङ्गलेसँग छैन क्या, छैन, मैले सोधिसकेको छु त्यहाँ
नम्बर चाहिँ
ल दोस्रो एपिसोड बनाऊ,
उहाँको चाहिँ।
नभए पनि त जो
दोस्रो एपिसोड बनाऊ।
ल ल फलो गर्नु ल, म अब कल गरिहालेँ है त, कल गरेँ।
फोन गर्ने चाहिँ हो त्यसको चाहिँ दिनुहोस् न एकैछिनमा।
ल म दोस्रो भिडियोमा।